मैले मारेको राजालाई एकछिनलाई होइन, तपाईँले कुरै कुरै कुट्याउनु हो। दरबार हत्याकाण्ड ऋषि थपलिया र डम्बर खतिवडा मिलेर गरेको। अब मान्छ दुनियाँले मान्छ, तपाईँ र म जेल बस्न जाने कि त्यो दरबारभित्र त्यो दिन भएका मान्छेहरूमध्ये कसैलाई पक्रेर ल्याउनु पर्यो। अनि पक्रेर ल्याउने भने ज्ञानेन्द्र शाहलाई होला, पारस शाहलाई होला, रत्नालाई होला, या दिपेन्द्र शाहलाई होला। अनि यो सब चिजमा किन मान्छेहरू इन्जोय गरिरहेछ? मलाई त त्यो ज्ञानेन्द्र शाहले दरबार छोडिसकेपछि त्यो म गणतन्त्रवादी भएको हुनाले दरबार नछोडुन्जेल मेरो ईर्ष्या थियो, म त्यो संस्थासँग टक्राएकै थिएँ। जुन दिनदेखि छोडेर हिँडेँ मलाई मतलब, उनको नाम लिन पनि मतलब छैन, किनभने ऊ पनि 3 करोड नेपाली जस्तै एउटा नेपाली हो, उनको देशमा बस्न पाउने अधिकार छ, मैले उसको ईर्ष्या किन गर्छु? त्यसैले अहिले दरबार हत्याकाण्डको छानबिन गर्ने यो बालेन सरकार लाग्यो भने लागोस्, मलाई मतलब पनि छैन।
सबै काण्डहरूको उत्खनन गरिरहनु भएको छ।
गर्नु भयो नि त, अब सबैको चिहान पनि उखिने भयो, गोर्खाको दरबारमा गएर कतिवटा चिहान छन् त्यो पनि निकाले भयो, सबै निकालेर पार लाए त मलाई के छ र? बालेनले मेरो के खाइदिएछ र मैले उसको रिस गर्नुपर्ने? सुदनले मेरो के खाइदिएछ र? मेरो घर सुकुम्बासीमा थिएन, मेरो घरमा डोजर लागेको होइन, मलाई पक्रेर दुर्गा प्रसाई जस्तो जेल हालेको पनि छैन।